सरकार बनाएको छ, नयाँ आश हो, होइन?
प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुभयो?
नै प्रधानमन्त्रीजीलाई भेटेन, मैले अर्थमन्त्रीज्यूलाई भेटेँ र मैले वास्तविक कुरा चाहिँ यस्तो यस्तो छ, हाम्रो यहाँ चाहिँ के छ भने अवसरहरू छैन, मान्छे पलायन भएको कुरा त अवसर नभएर पनि, र गरिबीको रेखामुनि धेरै तल भयो, यो कुरो चाहिँ यहाँहरूले चाहिँ योपालिको बजेटमा सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ ध्यान आकर्षण गराउनु
हजुर,
चाहिँ 5 वर्ष कार्यक्षमता आफ्नो देखाउला जस्तो लाग्छ। के एनालाइसिस गर्नु?
देखाउनुपर्छ। देखाएन भने त गयो फेरि, यो देखाएन भने त हेर्नुहोस् के हो भने यत्रो वर्षदेखि चलिरहेको कुरालाई सबले छोडेर त केही हुन्छ भनेर न हो, यो पनि अनुभूति हुन सकेन भने त फेरि त उहाँहरूको पनि धेरै दिन हुँदैन फेरि।
अहिलेको मन्त्रीमण्डललाई कसरी हेर्दै हुनुहुन्छ?
नै काम गरेपछि हेर्ने हो, 4 दिन भएको छ के हेर्ने अहिले?
तर 4 दिन सुरु हुँदा नहुँदै पाँचजना पात्रहरू हाई प्रोफाइल भित्र गइसकेका छन्।
नै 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 होइन होइन, त्यो ठिक छ, त्यो गरेको हामी कुनै पनि कुरालाई धैर्यता गरौँ न अलिकति, होइन? कमसेकम उहाँहरूलाई चाहिँ नि 90 दिन 100 दिनको त पुरा गर्न दिउँ, त्यसपछि चाहिँ नि हामी कमेन्ट गरौँ कि काम गर्ने बेलामा चाहिँ नि दुनियाँभरको कुरा गरेर डिस्टर्ब गर्न चाहिँ हुँदैन,
हनीमुन पिरियड मनाउनु थियो। हाई प्रोफाइलहरूको पक्राउलाई लिएर तपाईँको विश्लेषण के छ?
होइन? सुशासन कायम नभइकन डेभलपमेन्ट हुँदैन, सुशासन कायम हुनैपर्छ, चाहे जसलाई पक्राउ परेछ हाई प्रोफाइल त्योतिर जान्न म होइन कि, तर चाहिँ के भने जसले गल्ती गरेको छ विधिको शासन अनुसार कारवाही हुनुपर्छ,
बालेनजीको प्रधानमन्त्री पदलाई लिएर धेरै टिका टिप्पणी पनि भइरहेका थिए, उनले सक्दैनन् कि भन्ने कुराहरू पनि थियो। तर यद्यपि रासोपाले उनको नाम अगाडि सार्यो, आज उनी शपथ खाएर प्रधानमन्त्रीको स्थानमा हुनुहुन्छ। उहाँप्रति तपाईँको अपेक्षा के छ? कतिको अपेक्षित हुनुहुन्छ तपाईँ?
होइन? यस्तो हो कुरा, देशको अपेक्षाको कुरा गर्नुहोस् न, जब मेयरको अपेक्षा के हुन्छ, देशको राम्रो भयो भने सबै हामीलाई सबैलाई फाइदा भइहाल्यो नि, होइन? त्यसले गर्दाखेरि के छ भने लडाइँमा मैदानमा उत्रिनु भएको छ, लड्दै हुनुहुन्छ भनेपछि अब पछि भन्ने कुरा, अहिले हामी हार्छ लडाइँमा लड्नुभन्दा पहिले हार्छ भनेर डिस्करेज गर्न चाहिँ हुन्न जस्तो। तपाईँहरूलाई थाहा छ कि छैन, यो सुदूरपश्चिम चाहिँ नि यो गरिबीको रेखामुनि अहिलेको तथ्याङ्कले हामी सबभन्दा तल छौँ। हामी चाहिँ नि 34.16, पहिले 25.3 थियो, अहिले 34.16 भएको छ। पहिले कर्णाली हामीभन्दा माथि, तल चाहिँ नि कर्णाली र मधेस थियो, अहिले चाहिँ नि सुदूरपश्चिम चाहिँ नि सबभन्दा तल छ पुच्छरमा। हामी चाहिँ नि 25.3 हुँदाखेरि कर्णालीको 39% थियो गरिबी, अहिले हाम्रो चाहिँ नि गरिबी बढेर 34.16 हुँदा कर्णालीले प्रगति गरेको छ, उसले 26मा झारिसक्यो आफ्नो गरिबी, मधेसले पनि 26मा झार्यो। त्यसै कारणले गर्दाखेरि अब नयाँ सरकार बनाएको छ, नयाँ आश हो, होइन?
प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुभयो?
नै प्रधानमन्त्रीजीलाई भेटेन, मैले अर्थमन्त्रीज्यूलाई भेटेँ र मैले वास्तविक कुरा चाहिँ यस्तो यस्तो छ, हाम्रो यहाँ चाहिँ के छ भने अवसरहरू छैन, मान्छे पलायन भएको कुरा त अवसर नभएर पनि, र गरिबीको रेखामुनि धेरै तल भयो, यो कुरो चाहिँ यहाँहरूले चाहिँ योपालिको बजेटमा सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ ध्यान आकर्षण गराउनु आयो।
हजुर, जस्तो यहाँले एउटा आफ्नो पालिकामा पनि महत्त्वपूर्ण योजना लागू गर्दै हुनुहुँदो रहेछ होइन? अब पेपरलेस डिजिटल माध्यमबाट चाहिँ जन्मदर्तादेखि लिएर सिफारिसदेखि लिएर सबै कुराहरू अरू ठाउँभन्दा अलि छिटो अगाडि नै यो लागू गर्दै हुनुहुँदो रहेछ। यो विषयमा अलिकति।
होइन, यो विषयमा यस्तो छ, यो हाम्रो एउटा त टेन्डर भएर क्रमिक प्रक्रियामा छौँ, जस्तो एउटा त टेन्डर भएर हाम्रो बनाउँदैछ अहिले, अब त्यो चाहिँ सायद मेरो विचारमा एक महिनामा हामी लागू नै गर्छौँ, बाँकी अरू पनि हामी हरेक वर्ष त्यसमा थप्दै जान्छौँ, होइन? अब जो आवश्यकता जस्तो पर्दै जान्छ थप्दै जान्छौँ, किनभने अब चाहिँ नि यो जनता, आम जनता र कुनै पनि सेवा प्रवाह गर्ने संस्थाको बिचको द्वन्द्व छ नि, त्यो द्वन्द्व हुनुको कारण पनि यो प्रत्यक्ष भेटघाटले पनि रहेछ क्या। यदि यो अनलाइनबाटै अथवा यो डिजिटल प्लेटफर्मबाटै यो कुराहरू गरियो भने भेट हुँदैन, झगडा पनि हुँदैन, यो एउटा खालको चाहिँ नि रिलेसन पनि नराम्रो हुँदैन, नागरिक र सेवा प्रदायक संस्थाको भनौँ न भन्ने लागेर हामीले एउटा त्यो गरेका छौँ भने एउटा पारदर्शिता पनि हुन्छ यसबाट, होइन? र हामीलाई पनि के छ भने कहाँ कुन ठाउँमा उहाँले 1 घन्टा ढिलो गर्नुभयो मलाई भनिदिन्छ, हामीले कुरा गर्न लाग्यो भने नै मैले त गरेको छैन भर्खर आउनुभयो उहाँ भनिदिन्छ, हामीसँग त्यसो त्यसलाई यो वास्तवमा ढिलो भयो उहाँको भनेर त्यो त यथेष्ट प्रमाण हुँदैन, जसले गर्दा अगाडिको दिनमा हामीले करेक्सन गर्न पनि।
मन्त्री गृहमन्त्री जेलमा हालिदिए, भोलिपल्टै ऊर्जा मन्त्री हालिदिए, अझ पनि थप नामहरू आइरहेको छ। के चाहिँ हुँदैछ देशमा?
त्यो कुरा त अब तपाईँहरूले पनि देखिरहनु भएको छ। हामीले भन्ने चाहिँ के हो भने सरकारले जो चाहिँ जेनजी आन्दोलन र त्यसपछि गठित छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेको छ, त्यो कार्यान्वयन गर्ने प्रतिवेदन चाहिँ एक्ज्याक्टली अफिसियल डकुमेन्ट त मैले पाएको छैन, छापामा अथवा अरू स्रोतबाट पाएको डकुमेन्ट मात्रै हो। त्यही भएर मैले चाहिँ अफिसियल डकुमेन्ट धेरै अध्ययन गरेको छैन र त्यही अफिसियल डकुमेन्टमा अथवा त्यही छानबिन आयोगको प्रतिवेदन अनुसार सरकारले एक्सन लिएको हो भन्ने लागेको छ मलाई।
ठुल्ठुला नामहरू आउँदैछन् यहाँ त, 350 भन्दा बढी लिस्ट छ अरे नामको।
त्यो मलाई थाहा भएन,
रासोपा यति धेरै आक्रामक किन, के गर्न खोज्दैछ रासोपाले?
त्यो मलाई जानकारी छैन, त्यो मलाई जानकारी भएन। र त्यसमा अझै छलफल भइरह होला, पार्टीको उच्च लेभलका नेताहरू पार्टी अरूमा छलफल भइरह होला र त्यस विषयमा स्पष्ट मलाई जानकारी छैन।
खैर 100 जुन कार्यसूचीको तयारी भएको छ त्यो लिस्ट प्रधानमन्त्रीज्यूले सार्वजनिक गरेको लिस्ट कस्तो लागेको छ, के लागेको छ,
एकदमै उत्कृष्ट छ यो चाहिँ, ग्लोबल प्र्याक्टिस अनुसार त्यसको चाहिँ काम कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने, समय सीमा कति समयमा गर्ने र त्यसपछि पनि अझै त्यसको मोनिटरिङ इभ्यालुएसन कसरी गर्ने भन्ने कुराको चाहिँ जो चाहिँ अहिले 2 दिनभित्रै त्यो एउटा डकुमेन्ट बनेको छ, त्यो चाहिँ एकदमै धेरै मेहनत गरेर, एकदमै धेरै अध्ययन गरेर र विश्वस्तरीय डकुमेन्ट बनेको छ भन्ने लागेको छ मलाई।
कति टाइममा? 100वटाको 100वटा बुँदा नै इम्प्लिमेन्ट हुन्छ, हुबहु लागू हुन्छ।
अब त्यो इम्प्लिमेन्ट गर्ने चाहिँ डिफ्रेन्ट मन्त्रालयहरूले हो र पक्कै पनि अब मन्त्रीज्यूहरू र मन्त्रालयका अरू कर्मचारी तन्त्र सबैले चाहिँ यसमा काम गर्यो भने नहुने भन्ने कुरो नै छैन, गर्नु नै पर्नेछ।
क्याबिनेटलाई कसरी हेर्नु भएको छ? यसपटकको क्याबिनेट कस्तो लाग्यो तपाईँलाई?
होइन, क्याबिनेट त अब तपाईँहरूले देखिरहनु भएको छ, राम्रो छ, पढे लेखेको मान्छेहरू गएका छन्, एक्सन ओरिएन्टेड मान्छेहरू छन्, सबैलाई काम गर्ने हुटुटी छ। पक्कै पनि क्याबिनेट पार्टीले राम्रो मान्छेहरू छानेर बनाएको छ भन्ने लाग्छ।
जस्तो यो शिक्षा क्षेत्रको ब्रिज कोर्स लगायतका कोर्सहरू खारेज गर्ने भनेर सरकारले जुन भनेको छ, यो निर्णयलाई तपाईँहरूले कसरी लिनु भएको छ? त्यसको प्रतिफल के हुन सक्छ
त्यसको बारेमा मैले धेरै अध्ययन गर्न भ्याएको छैन र त्यसको रियाक्सन अथवा त्यसको मैले के हुन्छ त्यो मलाई थाहा छैन। तर मलाई के लाग्छ भने एसएलसी गरेपछि 11-12 मा भर्ना गर्नुको लागि, 11मा भर्ना गर्नुको लागि ब्रिज कोर्स पढ्नु पर्ने कुनै जरुरी छैन र त्यही भएर त्यसलाई चाहिँ हामीले ठुलो रूपमा लिनु हुँदैन। यो सरकारको कार्य चाहिँ मेरो व्यक्तिगत विचारमा राम्रो मान्छु मैले यसलाई।
ट्रेड युनियन सम्बन्धमा?
ट्रेड युनियन त भनिसकेको छ 60 दिनभित्र खारिज गर्ने भनेर भनेको छ भने चाहिँ पक्कै पनि अब त्यो चाहिँ एउटा अध्ययन गरेर नै गरेको चिज हो। र ट्रेड युनियन भन्न खोजेको चाहिँ कस्तो भनेपछि दलगत ट्रेड युनियन भनेको हो, कर्मचारी हकहितको लागि गर्ने कामहरूमा त छेकबार कहाँ हुन्छ र दलगत ट्रेड युनियन खारिज गर्ने जो भनेको छ त्यसले पक्कै पनि प्रशासकीय सुधार हुन्छ भन्ने नै छ, संसारभरिको प्र्याक्टिस त्यही हो, त्यही भएर राम्रो हुन्छ।
भनेको दलगत विद्यार्थी सङ्गठनदेखि लिएर ट्रेड युनियन सबै खारेज हुन्छ।
त्यो गर्ने भनेको सरकारको डकुमेन्टमा आइसकेपछि हुन्छ होला नि त होइन, हामीले त्यही विश्वास गर्ने त हो। सरकारले निर्णय गरेर इम्प्लिमेन्टेसनमा जान्छु भनिसकेपछि पक्कै पनि त्यो इम्प्लिमेन्ट हुन्छ भन्ने नै आशा गर्ने हामीले।
र अन्तिममा गृहमन्त्रीज्यूको जोस जाँगर ऊर्जा आफैमा धेरै छ, तर तपाईँहरूले त्यसलाई कसरी विश्लेषण गर्नुभएको छ, कतिको सही ट्र्याकमा हुनुहुन्छ, के छ, तपाईँहरूले केही सल्लाह सुझाव दिनुपर्ने छ भने त्यो पनि भन्नुहोला।
होइन, मैले व्यक्तिगत धारणा राखेर यसको कुनै अर्थ छैन। सरकारले गर्ने निर्णयहरूमा गृहमन्त्री एउटा कोर कम्पोनेन्ट हो, उहाँले एक्लै भन्दा पनि समग्र रासोपाले अथवा क्याबिनेटले गरेको डिसिजन हो। त्यही भएर मेरो व्यक्तिगत धारणाले उहाँले कस्तो काम गर्नुभएको छ भन्ने कुराको कुनै अर्थ राख्दैन।
हस्।
मानिसज्यू, अस्ति मात्रै यहाँहरू गेटा सञ्चालनको लागि पहलमा जानुभयो र केही अब आशा पनि जागेको छ होइन, एमबिबिएसदेखि अन्य पढाइ पनि हुने भन्ने कुरा बाहिर आएको छ। हिजो मात्रै यहाँहरू बजेटका लागि अर्थ मन्त्रालय जानुभयो, त्यो विषयमा के हो, कहाँ पुग्यो कुरा, यो वर्षबाट अब त्यहाँ पढाइ सुरु हुन्छ के छ,
अब हामीले त्यसमा चाहिँ के भनिरहेछौँ भने सुदूरपश्चिममा के अरे नेपालमा चिकित्सा शास्त्र अध्ययन सुरु भएको करिब करिब 48 वर्ष भयो, 5 दशक भनौँ न, 5 दशक हुन आँट्यो। 5 दशक हुँदाखेरि पनि सुदूरपश्चिममा चिकित्सा शास्त्र अध्ययन गर्ने एउटा पनि संस्था नहुनु भनेको त सुदूरपश्चिम दूर नै भनेर हामी कसरी भन्न सक्छौँ? हामी जहिले पनि त्यसमा पिछडिएका छौँ नि। र त्यस सँगसँगै के हो भने करिब करिब 7 अर्ब लगानी भएको हाम्रो इन्फ्रास्ट्रक्चर खेर गइरहेछ र हामीले चाहिँ यो बजेटलाई चाहिँ कनिका जस्तै खन्याउनु भन्दा हामीले त्यसलाई चाहिँ एउटा रिटर्न अन इन्भेस्टमेन्टको बेसिसमा त्यहाँ जानुपर्छ। र देशमा 2 खर्ब 11 अर्ब रुपियाँ शिक्षा क्षेत्रमा के हुन्छ बजेट विनियोजन हुँदाखेरि सुदूरपश्चिमको स्टेट त 2% पनि छैन, 30 अर्बमा छौँ हामी भनेपछि त सुदूरपश्चिमलाई चाहिँ त्यो 2 अर्ब 3 अर्ब थप्नुपर्ने भन्ने कुरा त हाम्रो अधिकारको विषय हो। त्यही भएर हामीले चाहिँ के भनिरहेछौँ भने यो सुदूरपश्चिमको एउटा प्राइड प्रोजेक्ट हो, यो चल्नुपर्छ। अरू ठाउँको बजेट रोकेर भए पनि, अरू क्षेत्रका बजेटहरू रोकेर भए पनि हामीले गेटा चाहिँ दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चलाउनुपर्छ भन्ने स्पष्ट अडान छ, त्यसमा कुनै शङ्कै छैन।
के पाउनु भएको छ, शिक्षा मन्त्रीले के भन्नुभएको छ, अर्थमन्त्रीले?
होइन, त्यो शिक्षा मन्त्री अर्थमन्त्रीले पोजिटिभ हुनुहुन्छ, तर बजेट बन्ने बेला यसमा विनियोजन भएन भने हामी अर्थ मन्त्रालयको गेटबाट बाहिर निस्किँदैनौँ, यति कुरा।
त्यो हो। खास गरी चाहिँ के छ भनेपछि तपाईँहरूलाई थाहा छ कि छैन, यो सुदूरपश्चिम चाहिँ नि यो गरिबीको रेखामुनि अहिलेको तथ्याङ्कले हामी सबभन्दा तल छौँ। हामी चाहिँ 34.16, पहिले 25.3 थियो, अहिले 34.16 भएको छ। पहिले कर्णाली हामीभन्दा माथि, तल चाहिँ कर्णाली र मधेस थियो, अहिले चाहिँ नि सुदूरपश्चिम चाहिँ सबभन्दा तल छ पुच्छरमा। हामी चाहिँ नि 25.3 हुँदाखेरि कर्णालीको 39% थियो गरिबी। अहिले हाम्रो चाहिँ गरिबी बढेर 34.16 हुँदाका कर्णालीले प्रगति गरेको छ, उसले 26मा झारिसक्यो आफ्नो गरिबी, मधेसले पनि 26मा झार्यो। त्यसै कारणले गर्दाखेरि अब नयाँ सरकार बनाएको छ, नयाँ आश हो होइन।
प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुभयो?
नै प्रधानमन्त्रीज्यूलाई भेटेन, मैले अर्थमन्त्रीज्यूलाई भेटेँ र मैले वास्तविक कुरा चाहिँ यस्तो यस्तो छ, हाम्रो यहाँ चाहिँ के छ भने अवसरहरू छैन, मान्छे पलायन भएको कुरा त अवसर नभएर पनि, र गरिबीको रेखामुनि धेरै तल भयो, यो कुरो चाहिँ यहाँहरूले चाहिँ योपालिको बजेटमा सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ ध्यान आकर्षण गराउन आयो।
हजुर। जस्तो यहाँले एउटा आफ्नो पालिकामा पनि महत्त्वपूर्ण योजना लागू गर्दै हुनुहुँदो रहेछ होइन? अब पेपरलेस डिजिटल माध्यमबाट चाहिँ जन्मदर्तादेखि लिएर सिफारिसदेखि लिएर सबै कुराहरू अरू ठाउँभन्दा अलि छिटो अगाडि नै यो लागू गर्दै हुनुहुँदो रहेछ। यो विषयमा अलिकति।
होइन, यो विषयमा यस्तो छ, यो हाम्रो एउटा त टेन्डर भएर क्रमिक प्रक्रियामा छौँ, जस्तो एउटा त टेन्डर भएर हाम्रो बनाउँदैछ अहिले, अब त्यो चाहिँ सायद मेरो विचारमा एक महिनामा हामी लागू नै गर्छौँ। बाँकी अरू पनि हामी हरेक वर्ष त्यसमा थप्दै जान्छौँ होइन। अब जो आवश्यकता जस्तो पर्दै जान्छ थप्दै जान्छौँ, किनभने अब चाहिँ नि यो जनता, आम जनता र कुनै पनि सेवा प्रवाह गर्ने संस्थाको बिचको द्वन्द्व छ नि, त्यो द्वन्द्व हुनुको कारण पनि यो प्रत्यक्ष भेटघाटले पनि रहेछ क्या। यदि यो अनलाइनबाटै अथवा यो डिजिटल प्लेटफर्मबाटै यो कुराहरू गरियो भने भेट हुँदैन, झगडा पनि हुँदैन, यो एउटा खालको चाहिँ नि रिलेसन पनि नराम्रो हुँदैन, नागरिक र सेवा प्रदायक संस्थाको भनौँ न भन्ने लागेर हामीले एउटा त्यो गरेका छौँ भने एउटा पारदर्शिता पनि हुन्छ यसबाट होइन। र हामीलाई पनि के छ भने कहाँ कुन ठाउँमा उहाँले एक घन्टा ढिलो गर्नुभयो मलाई भनिदिन्छ, हामीले कुरा गर्न लाग्यो भने नै मैले त गरेको छैन, भर्खर आउनुभयो उहाँ भनिदिन्छ। हामीसँग त्यसो त्यसलाई यो वास्तवमा ढिलो भयो उहाँको भनेर त्यो त यथेष्ट प्रमाण हुँदैन, जसले गर्दा अगाडिको दिनमा हामीले करेक्सन गर्न पनि छौँ र त्यो लागू गरिसकेका छौँ। लागू भनेको त बनाउनलाई लागू भनेर नगरपालिकामा लागू भएको होइन कि हामीले टेन्डर गरेर टेन्डरले त्यो वेब डिजाइनरले बनाउँदै हुनुहुन्छ र बाँकी थप काम थप पनि अरू पब्लिकबाट पनि फिडब्याक लिइरहेको छौँ, के के चाहिन्छ त पब्लिकको सेवा प्रवाहलाई सहज बनाउनलाई के चाहिन्छ, त्यो चाहिने कुराहरू थप गर्दै हामी योपालि पनि फेरि बजेट छुट्याएर यसपालि टेन्डर गर्ने अर्को प्रक्रिया हामी सुरु गर्दैछौँ।
ओके, यो एउटा कुरा भयो। भर्खरै मात्र यहाँ सुदूरपश्चिमको सांसदहरूसँग पनि भर्खरै भेट्नु भएको थियो होइन?
धेरै कुरा त गर्दिनँ त फेरि
र सांसदजीहरू संयोगवश आजै सुदूरपश्चिमको सांसदहरूले प्रधानमन्त्रीलाई भेटेर पनि आउनु भएको छ, छलफलका लागि बोलाउनु भएको थियो। के कुरा भयो? अब तपाईँले आफ्नो के सल्लाह दिनुभयो उहाँहरूलाई?
होइन, अब म त सल्लाह दिनँ, म त यो चिया खानालाई बसेको हुँ।
हजुर
चिया खाना अब यो सबैको चिया खाने ठाउँ हुनाले त्यहाँ भेट भयो संजोगवश। अब पुकार मान्यजीसँग चाहिँ नि मैले बिहानै टाइम लिएको थिएँ, अनि उहाँलाई चाहिँ नि उहाँसँग चाहिँ नि त्यहाँ अर्थमन्त्रीज्यूकोमा पनि भएको हो, उहाँले पनि टाइममै ल्याएको हो, त्यसको लागि उहाँलाई आभार व्यक्त गर्छु।
हजुर।
त्यति हो, अरू बाँकी मसँग त यहीँ भेट भयो।
मेयर साहब, अहिले सरकार नयाँ गठन भएको छ, आम जनताले खोजेको चाहेको स्थायी सरकार सायद अब होला कि भन्ने अझ पनि अपेक्षित छन् मान्छे। के लाग्छ अब यो सरकार, नयाँ सरकार, नयाँ म्यान्डेटसँग सहित आएको सरकारले कसो गरी चाहिँ 5 वर्ष कार्यक्षमता आफ्नो देखाउला जस्तो लाग्छ? के एनालाइसिस गर्नु?
देखाउनुपर्छ, देखाएन भने त गयो फेरि। यो देखाएन भने त हेर्नुहोस् के हो भने यत्रो वर्षदेखि चलिरहेको कुरालाई सबले छोडेर त केही हुन्छ भनेर न हो, यो पनि अनुभूति हुन सकेन भने त फेरि त उहाँहरूको पनि धेरै दिन हुँदैन फेरि।
अहिलेको मन्त्रीमण्डललाई कसरी हेर्दै हुनुहुन्छ?
नै काम गरेपछि हेर्ने हो, 4 दिन भएको छ के हेर्ने अहिले?
तर 4 दिन सुरु हुँदा नहुँदै पाँचजना पात्रहरू हाई प्रोफाइल भित्र गइसकेका छन्।
नै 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 होइन होइन, त्यो ठिक छ, त्यो गरेको हामी कुनै पनि कुरालाई धैर्यता गरौँ न अलिकति होइन, कमसेकम उहाँहरूलाई चाहिँ नि 90 दिन 100 दिनको त पुरा गर्न दिउँ, त्यसपछि चाहिँ नि हामी कमेन्ट गरौँ कि काम गर्ने बेलामा चाहिँ नि दुनियाँभरको कुरा गरेर डिस्टर्ब गर्न चाहिँ हुँदैन
हनीमुन पिरियड मनाउँथ्यो। हाई प्रोफाइलहरूको पक्राउलाई लिएर तपाईँको विश्लेषण के छ?
होइन। सुशासन कायम नभएकोमा डेभलपमेन्ट हुँदैन, सुशासन कायम हुनैपर्छ, चाहे जसलाई पक्राउ परेछ हाई प्रोफाइल त्योतिर जान्न म होइन कि, तर चाहिँ के भने जसले गल्ती गरेको छ विधिको शासन अनुसार कारवाही हुनुपर्छ।
बालेनजीको प्रधानमन्त्री पदलाई लिएर धेरै टिका टिप्पणी पनि भइरहेका थिए, उनले सक्दैनन् कि भन्ने कुराहरू पनि थियो। तर यद्यपि रास्वपाले उनको नाम अगाडि सार्यो, आज उनी शपथ खाएर प्रधानमन्त्रीको स्थानमा हुनुहुन्छ। उहाँप्रति तपाईँको अपेक्षा के छ? कतिको अपेक्षित हुनुहुन्छ तपाईँ?
होइन।
यस्तो हो कुरा, देशको अपेक्षाको कुरा गर्नुहोस् न। जब मेयरको अपेक्षा के हुन्छ, देशको राम्रो भयो भने सबै हामीलाई सबैलाई फाइदा भइहाल्यो नि होइन। त्यसले गर्दाखेरि के छ भने लडाइँमा मैदानमा उत्रिनु भएको छ, लड्दै हुनुहुन्छ भनेपछि अब पछि भन्ने कुरा, अहिले हामी हार्छ लडाइँमा लड्नुभन्दा पहिले हार्छ भनेर डिस्करेज गर्न चाहिँ हुन्न जस्तो लाग्छ
होइन, इन्करेज गर्नका लागि नै गोपी हमाल पनि मिल्नुपर्छ, हर्कजी पनि मिल्नुपर्छ, बालेन गोपी हर्क त अब एक रथको पाङ्रा बन्नुपर्छ, एक रथको सारथी बन्नुपर्छ भन्ने धेरै अपेक्षा गरेका थिए मान्छेले।
होइन। नै त्यो त ठिक छ, धन्यवाद। अब जितिसक्नु, बहुमत आइसक्यो त, अब त मेरो आवश्यकता छ।
हस्, thank you, यहाँलाई स्वास्थ्य लाभको कामना।
हस्, धन्यवाद।
हस्, thank.